पहिलो कार्यक्रम उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिनुहुन नेपाल तामाङ युवा घेदुङका सङ्घीय अध्यक्ष आदरणीय मिलन मोक्तानज्यूलाई म आजको कार्यक्रम अध्यक्षता आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद। म अध्यक्षको अनुमतिले आजको कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउने क्रममा आज कार्यक्रमलाई म प्रमुख अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ घेदुङका सङ्घीय वरिष्ठ उपाध्यक्ष आदरणीय रामकृष्ण गुरुङलाई आज कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण साथीहरू जोरदार तालीको साथ हाम्रो प्रमुख स्वागत गर्दै अनुरोध गर्दै म आजको कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण क्रमलाई जोड्न चाहन्छु। यतिखेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ घेदुङका सङ्घीय उपमहासचिव आदरणीय हर्क तामाङज्यूलाई म आज कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर आफ्नो आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। गर्ने क्रममा नेपाल तामाङ घेदुङका सङ्घीय सचिव आदरणीय जयमान वाइबाज्यूलाई पनि म आज कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको निम्ति नेपाल तामाङ घेदुङका सङ्घीय सचिव आदरणीय गुमान सिंह तामाङज्यूलाई पनि म आफ्नो विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्ने क्रममा छौँ। यतिखेर म नेपाल तामाङ युवा घेदुङका आदरणीय स्वयंसेवक साथीहरूलाई अतिथि गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाल तामाङ घेदुङका पूर्व उपाध्यक्ष आदरणीय नेपाल तामाङ घेदुङका पूर्व उपाध्यक्ष तथा नेपाल तामाङ युवा घेदुङका पूर्व अध्यक्ष आदरणीय अमिर मोक्तानज्यूलाई पनि म आज कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्य आदरणीय इन्द्रमाया लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक
सातौं राष्ट्रिय ऐतिहासिक महाधिवेशनमा सभा अध्यक्षता गरिरहनुभएका नेपाल तामाङ युवा घेदुङका सङ्घीय अध्यक्ष आदरणीय दाई मिलन मोक्तानज्यू, यसै गरी आजको यस कार्यक्रममा प्रमुख आकर्षक व्यक्तित्व नेपाल तामाङ घेदुङका वरिष्ठ उपाध्यक्ष मेरो सम आदरणीय दाई रामकृष्ण प्रधान तामाङज्यू, यसै गरी विशिष्ट अतिथिज्यूहरू, भातृ संस्था समन्वय विभागका प्रमुखज्यू, सम्पूर्ण मञ्चमा आसीन अतिथिगणज्यूहरू र आजको यो सातौं राष्ट्रिय महाधिवेशनलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नको निमित्त नेपालभरिबाट पूर्वदेखि मेचीसम्मबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यू, पर्यवेक्षकज्यूहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्दै सम्मान गर्दै म लसो फ्याफुल्ला भन्न चाहन्छु। लसो फ्याफुल्ला। यो छैटौं महाधिवेशन पश्चातको आज करिब 5 वर्ष पछाडि हामी सातौं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ। तसर्थ यो सर्वप्रथम त म यो सातौं राष्ट्रिय महाधिवेशन भव्यताको साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र यो राष्ट्रिय महाधिवेशनलाई सुसम्पन्न गर्नको निमित्त 1 नम्बर प्रदेशको मोरङ सुनसरीदेखि पाल्नुभएको प्रतिनिधिज्यूहरू हुनुहुन्छ र अन्य बागमती प्रदेश सबै प्रदेशबाट पाल्नुहुने सम्पूर्ण यहाँहरूलाई यो कार्यक्रममा अतिथिगणज्यूहरूलाई, यता हाम्रो सुनसरीबाट पाल्नु भएको मेरो प्यारो आले पत्रकार प्रदीप आलेज्यू, अन्य पत्रकार साथीज्यूहरू सम्पूर्णलाई यो कार्यक्रममा सम्मान, उच्च सम्मानका साथ स्वागतम स्वागतम भन्दै यो स्वागत मन्तव्यलाई म यही अन्त गर्न चाहन्छु। लस्सो भ्याउ।
लड्दै आएको संस्था हो। नेपालभरिकै करिब 20 लाख तामाङहरूको छाता सङ्गठन हो नेपाल तामाङ घेदुङ। यही तामाङ घेदुङको भातृ संस्था नेपाल युवा घेदुङ 72 सालको नेपाल सरकारले बनाइएको जुन ऐनमा छ, सो ऐनमा 16 देखि 40 वर्ष उमेर समूहका व्यक्तिलाई युवाको रूपमा परिभाषित गरिएको छ। यो उमेर समूह भनेको अन्य उमेर समूहका मान्छेभन्दा, व्यक्तिभन्दा सक्रिय युवा समूह हो।
त्यस कारणले तामाङको हक अधिकार सुनिश्चित गर्नका लागि अन्य समुदायको व्यक्तिले भन्दा यो युवा घेदुङले नै बढी भूमिका खेल्नु पर्दछ, हिजोदेखि खेल्दै आएको पनि छ। यसमा तामाङ घेदुङका अन्य भातृ संस्था त्यत्तिकै सक्रिय देखिन्छ, जस्तै संस्कृति घेदुङ, लामा घेदुङ, ताम्बा घेदुङ, महिला घेदुङ। अझ यसमा एक कदम अगाडि विद्यार्थी घेदुङ पनि हो। यी विभिन्न भातृ संस्थाको तुलनामा तामाङ युवा घेदुङले पनि उल्लेखनीय भूमिका खेलेको हामी दाबी गर्न सक्छौँ। त्यसकारणले आगामी दिनमा पनि युवा घेदुङको भूमिका अझ थप उचाइमा पुग्ने गरी युवा साथीहरू सक्रिय हुनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। अब बाँकी रह्यो युवा घेदुङको यो सातौं महाधिवेशनको मिति धेरै पटक हामीले स्थगित गऱ्यौँ, फेरि पनि फेरि पुनः मिटिङ बसेर त्यसलाई फेरि निर्णयमा पुग्यौँ र पटक पटक दुई चार पटकै त्यस्तो भइसके पछाडि अन्तत उल्लेख्य रूपमा उनीहरूको युवाहरूको, तामाङ युवाहरूको उपस्थिति रहने सम्भावना कम देखियो भन्ने खालको कुरा पनि आयो। तर मलाई लाग्छ आजको यो अधिवेशनमा यो दलीय व्यवस्था, यो राज्यको राज्य व्यवस्था नै दलतन्त्रबाट चलेको छ। विभिन्न राजनीतिक दल पार्टीबाट हामी विभक्त छौँ, हामीले विभाजन गरिएको छ। यद्यपि यो आजको उपस्थितिको सङ्ख्या हेर्दा हामी जता जता फर्के पनि, जता जुनसुकै पार्टीसँग आबद्ध रहे पनि, जुन दलबाट प्रभावित भए पनि हाम्रो यो उपस्थितिले के जनाउँछ भने हाम्रो यो एक अभूतपूर्व एउटा एकताले गर्दा तामाङहरूको हक हितको निम्ति अझै उदाहरणीय काम देखाउन हामी सक्छौँ। यो कुरामा हामी सामर्थ्य राख्छौँ भन्ने लाग्छ। कन्टेन्टमा हामी हिँडिदिन्छौँ, कहाँ जानुपर्ने हो गइदिन्छौँ, खाइदिन्छौँ, बसिदिन्छौँ, उनीहरूसँगै हिँडिदिन्छौँ। अनि के भन्छौँ त उनीहरूसँग छुटेपछि बाहुनको छोरा आयो भने त कम बाटो छ भन्छौँ हामी आफै। अनि त्यसै बाटो कलियो, बाटो कलिएपछि अनुचित कुरालाई पनि यो हो उनीहरूले भनिदिएपछि त्यही कुरालाई हामी हुबहु अक्षरशः मानेर जाने खालको बानी आदत बन्दै गयो हाम्रो। त्यस कारणले गर्दा मैले के आग्रह गरेँ भने हाम्रो आफ्नो घरभित्र पनि हामीले कसरी सुधार गर्ने भन्ने तर्फ घरको वातावरणलाई नै डिप्लोमेटिक बनाउनुपर्छ भन्ने कुरा हो। बाउसँग, आमासँग, घरको छोराछोरीसँग कुरा गर्दा पनि अत्यन्तै गुणस्तरहीन कुरा गर्ने, गुणस्तरहीन व्यवहार गर्ने त्यो टाइपको होइन। त्यो टाइपले हामीलाई कहिल्यै उँभो लगाइएन। मेरो रामेछापको गाउँमा एउटा एरिया छ, त्यहाँ केही घर ढुङ्गेलहरूको छन्। अनि माओवादीबाट आयो भने ती ढुङ्गेलै नेता हुने, एमालेबाट आयो भने ती ढुङ्गेल नेता हुने, काङ्ग्रेसबाट आयो भने त्यो ढुङ्गेलको नेता मान्नुपर्ने। कस्तो विडम्बना। अनि उनीहरू के भन्दा रहेछन् ढुङ्गेलहरू, हाम्रो त करेसो बारी हो यो एरिया त भन्दा रहेछन्। यो गोडमेल गर्नुपर्छ होइन, यहाँ थुप्रै चिज फल्छ, त्यो फले।
त्यसै गरेर उपमहासचिव हर्क तामाङज्यू, त्यसै गरेर सचिवमा जयमान लामाज्यू, गुमान सिंह तामाङज्यू, सङ्घीय सदस्यज्यूहरू, हाम्रो युवा घेदुङका पदयारी साथीहरू र सङ्घीय सदस्यज्यूहरू र आज जिल्ला जिल्लाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूमा म सङ्घीय सदस्य रोज मोक्तानको तर्फबाट तपाईँहरूलाई सबैजनालाई लासो फ्याफुल्जी भन्न चाहन्छु। आज हामी ऐतिहासिक मोडमा छौँ। म धेरै कुरा तपाईँहरूको बिचमा बोल्न चाहन्न। आज विशिष्ट अतिथि र प्रमुख अतिथिहरू हुनुहुन्छ, सँगै आज हामीले कार्यक्रम 11 बजेबाट सुरुवात गर्ने भन्ने थियौँ हाम्रो सेड्युल अनुसार, तर तामाङ बन्न सिकौँ। तामाङ भन्दा माथि चाहिँ वर्णलाई हामी कसरी चाहिँ आफ्नो बुलन्द गर्न सक्छौँ, आफ्नो समुदायलाई कसरी चाहिँ हामीले अहिलेको समय र परिस्थिति एक खालको हामी जहिले पनि नक्सलवादी चिन्तनको कुरा गर्छौँ, एकात्मक शासनको कुरा गर्छौँ, जहिले हामीले चाहिँ यो देशका शासकवर्गलाई हामी गाली गर्छौँ। अब हामी यही युवाहरूबाट आजको महाधिवेशनबाट यस्तो खालको युवाहरू तयारी होस्, यस्तो खालको युवाहरूको समिति बनोस्। त्यो युवालाई चाहिँ कम्तीमा हाम्रो 4-3 वर्ष कार्यकालमा चाहिँ हाम्रो यो युवा घेदुङले चाहिँ कम्तीमा नेपाल तामाङ घेदुङको देशव्यापी नै एउटा मुहार फेर्ने काम होस् र यो समितिलाई आउने जुन समितिलाई चाहिँ अब मुनि मुनि धन्यवाद दिँदै मेरो।
ले शोषण र दमन उत्पीडन गर्यो र त्यसबाट मुक्ति प्राप्त गर्नको निम्ति गठन गरेको सङ्गठन तामाङ घेदुङ। र यो मुलुकमा मासिना जातिबाट परिवर्तन गरेर आदिवासी जनजातिको रूपमा स्थापित गराउनेको निम्ति स्थापना गरेको हाम्रो मातृ संस्था नेपाल तामाङ घेदुङ र हाम्रो आम यो मुलुकको र यो देश विदेशको 30 लाखभन्दा बढी तामाङहरूको भाषा, धर्म, संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै यो राष्ट्रको भू अखण्डता, राष्ट्रिय संरक्षण र तामाङहरूको एकताको निम्ति गठन गरेको यो नेपाल तामाङ घेदुङ। हामी त्यो संस्थाको 7वटा भातृ सङ्गठनमध्ये काम र क्रियाशीलताको आधारमा राम्रै मूल्याङ्कन छ युवा घेदुङको। र उक्त युवा घेदुङको यो 7औं महाधिवेशन समारोहका सभाध्यक्ष हाम्रो बिला मोक्तानज्यू र यो कार्यक्रमको प्रमुख अतिथि तामाङ घेदुङको वरिष्ठ उपाध्यक्ष रामकृष्ण ब्लोनज्यू र विशिष्ट अतिथि उपमहासचिव हर्कमान तामाङज्यू र विशेष अतिथि सचिव जयमान वाइबज्यू र लगायत केन्द्रीय सदस्यज्यूहरू, पूर्व निवर्तमान उपाध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यू, युवा घेदुङका निवर्तमान केन्द्रीय अध्यक्षज्यू र सँगसँगै तामाङ घेदुङका विभिन्न जिल्लाबाट यहाँ उपस्थित हुनुहुने अतिथिको रूपमा उपस्थित हुनुहुने जिल्ला अध्यक्षज्यूहरू र सबै सबै घेदुङका नेताज्यूहरू र विभिन्न जिल्लाबाट हामी जे आज जुन रूपमा उपस्थित छौँ र विभिन्न जिल्लाबाट जो जति यहाँ प्रतिनिधि पर्यवेक्षक रूपमा उपस्थित हुनुभएका तपाईँ सबै सबै प्रतिनिधि पर्यवेक्षक युवा साथीहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ घेदुङको सङ्घीय सचिव र तामाङ घेदुङको जिल्ला समन्वय, देशैभरिको जिल्ला समन्वय गर्ने समन्वयकर्ताको हिसाबले यहाँहरूलाई सबै सबैलाई हार्दिक नमस्कार थापुलो गर्न चाहन्छु। र मैले देखिरहेको छु समय 2 क्रस भइसकेको छ र हामीले धेरै कामहरू गर्न बाँकी छ। स्थापित गऱ्यौँ र त्यो अधिकारलाई स्थापित सँगसँगै अब अहिलेको हाम्रो यो युवाहरूको अहिलेको वर्तमान सन्दर्भको समुदायको हामी तामाङ जनताको भूमिका के हो अब भन्ने सन्दर्भको कुरोहरू, यो दुईटा कुरोहरू बुझेर र त्यो दुईटा चिजलाई बोक्न सक्ने समिति गठन गरेर हामी यहाँबाट फर्किनुपर्नेछ। र त्यसो भए म छोटकरी भन्न चाहन्छु, हामीले आम रूपमा हेर्दाखेरि यो मुलुकमा, यो भूमिमा हामीले 3-4 कुराहरू स्थापित गर्न सफल भएको छौँ। यसो हेर्दाखेरि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सन्दर्भमा हामी तामाङ घेदुङ, युवा घेदुङ र महासङ्घको अत्यन्तै महत्त्वपूर्ण योगदान छ, त्यसलाई बचाउनु छ। र सँगसँगै नेपाल तामाङ घेदुङले अहिलेसम्म स्थापित गरेका मूल्य मान्यताहरू, भाषा, धर्म, संस्कृति, वेशभूषा लगायतका हर इस्युहरू, हर मानकहरू बनाएको छ हामीले, त्यसलाई चाहिँ समाजमा स्थापित गर्नु छ, त्यो बोक्नु छ, बोक्नु जरुरी छ, त्यसलाई कार्यान्वयन गर्नु जरुरी छ अहिले। र त्यो सँगसँगै अहिले राज्य संविधानमा परिवर्तन भएका त्यो समानुपातिकको कुराहरू।
तिनीला डोन्बो यहाँला नेपाल तामाङ घेदुङला रोचो हो मानबहादुर तामाङ देन्ज्याम थेराङबान लसी यहाँला तिनीला विशिष्ट डोन्बो रो गौराई हर्कबहादुर तामाङ देन्ज्याम गौराई नि जयमान वाइबा देन्ज्याम गुमान सिंह तामाङ देन्ज्याम यहाँला जो घेदुङला मुलमी तुकुरी सूर्यमान तामाङ इन्द्रमाया तामाङ देन्ज्याम यहाँला रानी चापला रोज मोक्तान यहाँला प्रदेशला गौराई पदम घिसिङ देन ज्याम यहाँ सिन्धुपाल्चोक जिल्लाला रोजो थुप्तेन लामा देन ज्याम यम्बु यहाँलाई यम्बु नोङला घेदुङला चो राजु तामाङ देन ज्याम तिनी लामान लोलो लोलो यम्बु खोर्लो युल्साला क्याम यहाँला चु ब्योन घेदुङला घेताङ ज्याबा लेन जेन लबरी फेप्काबा यहाँला ज्योज्यो आले नाना आङा प्रतिनिधि रोदुगु देन ज्याम तिनीला चु यहाँला चुर गेदाङला रोलासी यहाँला विभिन्न पत्रकार मिडिया रिगेर बोर्बारी फेप्काबा यहाँला सुन्दरी अझ सुनसरी युवा घेदुङला चोहो यहाँला प्रदीप घिसिङ लगायत मुकुदन चु नेपाल तामाङ युवा घेदुङला तर्फदेन ज्याम ङाला व्यक्तिगत तर्फ ङा बिलम मोक्तानला तर्फ ग्याम लासो फ्याफुल्जी। य्हाङसे तिनी ल्हानान ज्यबा ज्यबा लेङ्बो थेम्याङ्जी। तिल्दा कि य्हाङला चु घेदुङरी छेबान य्हाङला ह्रोदुगु पदाधिकारी दुगु मुबासे चु भन्दा ङाच्छा य्हाङसे चुह्रङ् लसी तामाङ ग्योइग्याम तामाङला चु घेदुङला कार्यक्रमरी ल्हानान डोन्बोसे लेङ्मो थान्बा चा चु क्योङ्बा भन्दा ङाच्छा ह्रङ् मुला ङादा। तिनी य्हाङसे थारी ङी सोमला ग्योइ थेम्याङ्जी। ङाइ दाते जस्तो कि ङा 12 तेमालला ग्योइ पाङ्बा गेन मुला भिसम य्हाङला 12 कोर्साङ 12 लज्याङला य्हाङला जैमान वाइबा य्हाङला जुन घेदुङला रोजे सुङ्जी। चु य्हाङला लेङ्मोगदे, य्हाङला ग्योइगदे, य्हाङला आमा ग्योइगदे तिल्दा म्हासीकेन निबा भिसम य्हाङसे आपाङ्ना कि दोलो य्हाङला रोसे पाङ्मुबा कि चु तिल्दा भिसम ङाइ पाङ्बान लमा अर्गुसे आघो म्हन्बासे य्हाङदेन छ्याम अर्को कुनै फरक आरे, य्हाङला गोर सोम ग्योइ मुला। य्हाङसे तेमाल 12 तेमालसे खलाङ भिला भिसम य्हाङला ओर्से त्रिशूलीग्याम चा खन्दो भिला, हैन? य्हाङला चु दोलखा रामेछापग्यार खैरी भिला भिसम य्हाङदेन छ्याम शुद्ध सोम मुला। य्हाङला गोर गिक ङी गुङला शब्दगदे म्हापिन्ना। चु तसी य्हाङला ग्योइ य्हाङसे पाङ्बा लइ। य्हाङला दिमला जत्तुगुदाएनोन य्हाङसे चु य्हाङला ग्योइ अनिवार्य लोप्बा लइ भिसी य्हाङला विभिन्न राज्यसेन दाते बागमती प्रदेशरी य्हाङला लोप्खाङरी लोप्बाला लागिरी य्हाङदा राज्यसेन चा दाते बजेट छुट्याब लदासी गेदाङ सेङ्बा मुला। दाते दोलो रोसे सुङ्मुबा य्हाङसे मानकीकरण भिबा तिलोम भिबा ताम चा मानकीकरण भिबा चा य्हाङ न्हीसे य्हाङसे तिल्दा तिला भिलोम य्हाङला ग्योइग्याम युङबा साप्रा हान्दे भन्ना छे सबै कुरो सोल्बा कुरो य्हाङला दिम सिङ हरेक कुरो त खप्पा ग्लारी तिला भिमुलोम भिबा थेदा चा मानकीकरण भिबा चा गेखेन लबारी। थेदा चा खलम तिल्दा गेखेन लबारी छेबा भिसमी सरकारी गे दाङरी जेखेन, राज्यला गे दाङरी जेखेन गेखेन। अर्को मी ह्राङला य्हुलला ग्योइ ह्राङसे पाङ्म्याङ्जी, ङाला य्हुलला ग्योइ ङाइ पाङ्म्याङ्जी। थे य्हाङसे अन्यथा आङाम्ना, य्हाङसे तिला भिसम ङाला चा ग्योइ म्हाबा तजी, ङाला ग्लाला, ङाला य्हुलला ग्योइ म्हाबा तजी, चुला आम्याङ भिबाइ ला आम्याङ आहिन, लपुङ्तोःला। तिल्दा कि य्हाङ गे दाङरी दोबा गेलाङ सरकारी गे दाङ लब्देल य्हाङला गेखेन। तिल्दा कि य्हाङला थे भाषाएनोन गिकसेन ब्रिम्याङ्बा तजी। थेतसी य्हाङला चु गेदाङगदे तबान मुला। ओइमागेन चु गेदाङला लागिरी चु बागमती प्रदेशला संस्कृति मन्त्रालयरी बाइला गिकखे, तामाङला गिकखे ट्रान्सलेटरदा निवेदन खोलब तमुबा। य्हाङदा तिल भिसम य्हाङला तामाङगदे तामिक भिबा साथ लोङ्दासी फर्म भरब आलजी। 15 दिन दोना फर्म भरब आलबा, 15 दिन लिच्छा दुई चार जना य्हाङला बागमती प्रदेशला चोसे भोर्दासी पाँच जना कतिसे भरब लबा मुला। अब थेरी खाल्ला सेलेक्ट तला, जुन सेलेक्ट तसैनोन य्हाङला तामाङ तजी नि। तामाङसे य्हाङला तामाङ आले आङासे राज्यला स्रोत साधन उपभोग लम्याङ्जी। थेपट्टि य्हाङसे तिल्दा कि य्हाङला ग्योइदा य्हाङसे म्लेःसीकेन निबा, ख्लासीकेन निबा लबा भालसे य्हाङसे चु गेदाङगदे री य्हाङसे बोकिना आम्याङ भिबा ताम ह्राङनीदा सुङ्बागेन।
अहिले म निर्वाचित भएको घोषणा गर्दैछु। अध्यक्षमा हुनुहुन्छ घाम्मा लामा, रामेछाप। त्यसै गरी दुधकाशी तामाङ, लमजुङ। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ अमिर लामा, सिन्धुपाल्चोक।
त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ मनोज तामाङ सुनसरी। त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ सिन्धुली। त्यसै गरी महासचिव हुनुहुन्छ श्री सुमित्रा मुक्तान काभ्रे। त्यसै गरी सचिव हुनुहुन्छ श्री छेडुप मोक्तान सिन्धुली। त्यसै गरी सचिव हुनुहुन्छ श्री युवराज लामा सिन्धुपाल्चोक। त्यसै गरी सचिवमा हुनुहुन्छ रोजिना तामाङ नुवाकोट। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ श्री मेनलाल तामाङ धादिङ। त्यसै गरी सहकोषाध्यक्ष हुनुहुन्छ श्री विनेश तामाङ धादिङ। त्यसै गरी प्रशिक्षण विभाग प्रमुख हुनुहुन्छ श्री सरिता योन्जन सङ्खुवासभा। त्यसै गरी सङ्गठन विभाग प्रमुख हुनुहुन्छ कान्छामान तामाङ काभ्रे। त्यसै गरी सुदूरपश्चिम प्रदेश प्रमुख हुनुहुन्छ श्री विवश कुमार तामाङ। जिल्ला के हो? विवश कुमार कञ्चनपुर छुटेको रहेछ। त्यसै गरी सङ्घीय सदस्यहरू, सङ्घीय सदस्य हुनुहुन्छ श्री पवित्र तामाङ काठमाडौँ। त्यसै गरी सङ्घीय सदस्य हुनुहुन्छ श्री शशिकर लामा काठमाडौँ। त्यसै गरी सङ्घीय सदस्य हुनुहुन्छ श्री जोखिम तामाङ धादिङ। त्यसै गरी सङ्घीय सदस्य हुनुहुन्छ श्री अम्बर तामाङ सिन्धुपाल्चोक। त्यसै गरी सङ्घीय सदस्य हुनुहुन्छ श्री ताराबहादुर तामाङ सिन्धुपाल्चोक। त्यसै गरी सङ्घीय सदस्य हुनुहुन्छ श्री सूर्यमान तामाङ ताप्लेजुङ। त्यसै गरी सङ्घीय सदस्य हुनुहुन्छ श्री विकास तामाङ सुनसरी। त्यसै गरी सङ्घीय सदस्य हुनुहुन्छ श्री विनाश तामाङ इलाम। यसमा कसैको नाम छुटेको छ?